नमस्कार सबैलाई, आज हामी चाहिँ यो नागार्जुनको शिवपुरी जाँदैछौँ। अब हाम्रो नवीन सरले ब्लग बनाइराख्नु भएको छ, सबैले ब्लग हेरेर साथ दिनु होला। अब हामी ठ्याक्कै अहिले नारायण गोपाल चोकमा छौँ। अहिले 7 बजे, 7:30 भइसकेको छ। अब यस्तो वातावरण चाहिँ खासै राम्रो छैन, पानी पर्ला पर्ला जस्तो छ, धुलो धुलो धुवा धुलो छ। अब धुवा धुलोलाई चाहिँ अब हामी टक्कर दिन चाहिँ शिवपुरीबाट हामी जाँदैछौँ। यसरी मैले अनुरोध गरेको छु है।
के हो? हामी चाहिँ नयाँ बस पार्कबाट बालाजु बाइपास हुँदै अगाडि जानेछौँ। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ तर अब आर्मी चेकपोस्ट छ, त्यता एकछिन छ, एटिएम कतै छ त्यो बेला।
है, आज हामी यहाँ किनमेल गरिरहेको छौँ, सरले किनिराख्नु भएको छ।
के हो सर, पसल राख्न आँट्नुभयो के हो?
होइन, यो पसल होइन, यो हाइकिङ जाँदा चाहिँ यो स्न्याक्स भन्छ नि, खानेकुरा।
यस्तो छ अवस्था है हाम्रो, यस्तो छ। यो चाहिँ मैले केरा चाहिँ धेरै खान्छु है साथी हो, किनभने अलिकति म केरा धेरै मन पराउँछु।
केरा चाहिँ राम्रो हो सर?
केरा एकदम मजा लाग्छ मलाई चाहिँ।
लो, लो।
के हो, के हो यार?
तपाईँको भन्दा सानो मात्रै मन पराउनुहुन्छ, मन पराउनुहुन्न।
हो। यस्तै हो। होइन, यो
जहाँ जामाचो गुम्बा जानका लागि चाहिँ हाइकिङको लागि टिकट यही काटेर हामीले आफ्नो यात्रा तय गर्नु छ। अब भने हामी यहाँ टिकट काटेर हाम्रो टिम अगाडि बढ्नेछौँ। क्रमशः बाटोमा देखिएका कुराहरू हामी भिडियोमा देखाउने कोसिस गर्नेछौँ।
ठिक छ, हामी खेतमा आइरहेको
एकछिन गरे साथीहरूले स्याउ पनि खाने चिज हो भन्छ एकछिनमा।
अब छिन्चुङ अपडेटमा फेरि पनि तपाईँ हजुरलाई स्वागत छ
भनेर अनुरोध गर्दछु।
हामी चाहिँ अहिले बिचमा आइपुगेका छौँ, अरू सबै हाम्रो फोटोग्राफरलाई दिनु।
ओ सेवारो, आदङ बासे।
लाङबासे।
हामी शिवपुरी आएको छौँ।
थो, थो।
हो त नि, शिवपुरी।
पछाडि बस्नुभयो त।
शिवपुरी बस्नु।
खासमा यो जुगाले मात्र हो होइन डराएको होइन, तर हाइकिङ गर्न डराउने चाहिँ मान्छे होइन फेरि होइन।
लुगा पल्टाउँदै हेरेँ।
ल हे गाइजहरू, हामी चाहिँ अहिले शिवपुरी नेसनल पार्क अन्तर्गत रहेको हाइकिङमा छौँ। बालाजु बाइपासबाट अगाडि बढ्दैछौँ। यो अत्यन्तै प्राकृतिक सुन्दरताले भरिएको अत्यन्तै सुन्दर ठाउँ रहेछ। बाटो यस्तो छ, अलिकति जुगाहरू चाहिँ लाग्ने
सम्भावना धेरै प्रबल छ है।
अब असार महिना यो चाहिँ बर्सात बर्खायाम भएको कारणले गर्दाखेरि जुगाहरू चाहिँ अत्याधिक लाग्ने रहेछ। तैपनि त्यो जुगाहरू बिच बाटोमा चाहिँ अलिक कम कमै लाग्ने भएकोले अलिक केही सहज भएको छ। तर चारैतिर हेर्नुहोस् त, यो विभिन्न प्रकारका किराहरूले चाहिँ आफ्नो किसिमको परिचय दिइरहेको छ। हेर्नुहोस्, यो जतिको रमाइलो अब यो तपाईँको चारैतिर हेऱ्यो कि हरियाली, बिचमा बाटो, यसरी हाम्रो यात्रा अगाडि बढ्दैछ। कोही अगाडि हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने कोही चाहिँ हाम्रै टोली हो, यता पछाडितिर आउँदै हुनुहुन्छ। अहिले अत्यन्तै चाहिँ चर्चित एप्स चाहिँ टिकटकमा सबैजना व्यस्त रहनु भएको छ। तर क्रमशः रूपमा हामी अगाडि बढ्ने क्रम पनि जारी छ। अब योभन्दा माथिको अवस्था कस्तो छ, भूगोल कस्तो छ, हामी तपाईँहरूलाई विशेष अपडेट गराउन जानेछौँ।
एकदमै एकदम हजुर, अनुभव एकदम राम्रो लाग्यो।
विराज सर हुनुहुन्छ यहाँनिर चाहिँ, के छ तपाईँको अनुभव, कस्तो लाग्यो?
यो प्रकृतिको सुन्दर अब यो अनुपम ठाउँ है, आनन्द छ। तर अलिकति जुगाले चाहिँ अलिकति हामीलाई डिस्टर्ब गरिरहेको छ।
त सरलाई जुगासँग डर लाग्दैन?
जुगासँग अलिक डर लाग्छ मलाई चाहिँ। म त बाघसँग डराउँदैन, अलिक जुगासँग चाहिँ अलिक डराउँछु म। यो मेरो अलिकति यस्तो समस्या। अनि तर रमाइलो छ ठाउँ, आनन्द छ।
हो
त्यही माथि हाम्रो राम्रो राम्रो त्यही रमाइलो साथीहरू छन्, त्यहीमा हाम्रो नवीन सर हुनुहुन्छ, त्यही भएर रमाइलो लागिरहेको छ। यसै छ।
धन्यवाद। बहिनीहरू के टाढै पुग्ने हो?
हामी कहाँ भन्ला? जाने।
अनि के छ बहिनीलाई कस्तो लागिरहेको छ अहिले?
एकदम रमाइलो लागिरहेछ।
पहिला आउनु भएको थियो यहाँ?
हजुर, फर्स्ट टाइम।
पहिला आउनु भएको थियो हो?
हजुर,
कस्तो लागिरहेछ त? एकदम अब बोरिङ लागे जस्तो, ओहो भन्ने जस्तो के छ?
एकदम अनि बाटो ओहो भन्ने छ, बाटो एकदम राम्रो छ।
हो?
अनि तपाईँहरू जस्तो साथी मिलेछ एकदम।
आहा, ल भनेपछि समग्रमा तपाईँलाई वाउ नि छ।
हाइकिङ भने यस्तो हुँदो रहेछ। Wow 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 wow.
wow, ल thank you. ल यस्तो हेर्नु, सबैजना व्यस्त यो प्राकृतिक सुन्दरतामा सबैजना एकदम रमाइराखेको। हेर्नुहोस्, यो गाउँमै पुगे जस्तो हेर्नुहोस् ल, किराहरू करा छ होइन, विभिन्न प्रकारका किराहरूले, यो किराहरूले आफ्नो परिचय दिइरहेको छ यति बेला।
फेन्टा खाएको छ हामी, अनि
हेर्नुहोस्, बाटो एकदम अघि चाहिँ उकालो थियो, यो तल चेकपोस्टबाट निस्किने बेला चाहिँ अहिले चाहिँ अलिकति सम्म बाटो रहेछ, तेर्सो यो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो यात्रा अगाडि बढिराखेको छ। मन्जु म्याम कस्तो छ, तपाईँलाई के लागेको छ अहिले?
मलाई एकदम राम्रो लागेको
के छ, कस्तो? पहिला आउनु भएको थियो
छ। आएको थिएन।
हो?
हो,
कस्तो लाग्यो त बाटोहरू यसो हेर्दाखेरि? जुगा सुगा लाग्दो रहेछ
जुवा त लाग्दो रहेछ, तर त्यो रमाइलो एकदम ह्याप्पी भएर त्यो जुगा पनि खासै केही होइन।
हो? हो, तपाईँलाई वाउ नै लागेको छ?
हो, अँ एकदम।
वाउ वाउ गुड, एकचोटि वाउ भन्नुहोस् त।
अँ वा।
Wow, very good.
अनि रेग्मी कसले भन्छ त? भण्डारी रेग्मी।
भण्डारी भण्डार गर्ने।
मिच्यु के छ तपाईँलाई कस्तो लाग्छ, कस्तो लागेको छ तपाईँलाई?
हजुर, औ सेवारो सेवारो मिजु आदाङमे हामी त एकदमै रमाइलो लागिरहेछ। जामाचो आएको, अब यहाँदेखि 2 किलोमिटर छ अरे जामाचो पुग्न।
हजुर,
यो हिँड्दैछौँ, शनिबार आएको छौँ, बिदा बनाएको छौँ, झ्याउकुरी गराइरहेछ, आनन्द आएको छ, एकदमै गाउँको फिल भएको छ, आफ्नै जन्मथलो भुल्ची पुगेको जस्तो भएको छ मिजु।
ओ भनेपछि तपाईँलाई वाउ नि छ।
वाउ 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 होइन, अधिक वाउ।
एकचोटि वाउ जानुहोस् न त, एकचोटि वाउ Wow, very good. ल र बहिनीहरू पनि पछाडि आउँदै हुनुहुन्छ। बस बहिनीहरू भन्दा अगाडि आएको थियो त हो?
अह, फर्स्ट टाइम हो सर।
कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो लागिरहेछ।
हो, भनेपछि अहिले रमाइलो एकदम वाउ लागेको छ।
तपाईँहरू जस्तो साथी भेट्दा पनि रमाइलो लागिरहेछ।
बस बस गुड। यति भए हाम्रो पनि अलिकति मान्यता बढ्यो, त्यसको लागि बहिनीलाई धन्यवाद।
हाम्रो पनि नाक ठुलो भयो, थेप्चो नाक अलिक।
नाक ठुलो भयो हो हो। ल हेर्नुहोस्, अब यहाँ चाहिँ यो जुगा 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 आतङ्क, जुगा आतङ्क, जुगा जुगा आतङ्क है, यो चाहिँ जुगा आतङ्क।
यहाँनिर फेरि जुत्ता
तङ्ग्रा।
ठिक छ, जुगा आतङ्क।
ल चाहिँ विभिन्न प्रकारको रुखहरू पनि पाउँदो रहेछ। यो चाहिँ हाडे काफल भन्ने रहेछ। यो सबै अलिकति फरक फरक रुखहरूमा चाहिँ टोक यो लगाएको रहेछ, नामहरू यसो चाहिँ स्टिकर लगाएको रहेछ। ल सर, जिन्दगीको खुसियाली कहिले काहीँ मिल्छ भन्ने कुरा केही आज पत्ता लगाउनु भयो?
म वास्तवमा बोल्ने भन्दा पनि मौन बसेर चाहिँ हेर्ने मान्छे पऱ्यो होइन।
ठिक छ।
त्यही भएर तपाईँ यति भनिदिनु म मेरो मन हर्र भएको चाहिँ शान्त भयो।
ल हेर्नुहोस् है, यहाँ यो स्याउहरू पनि पाउँदो रहेछ। ल आहा, ल हेर्नुहोस्, यति काइदो छ होइन।
हेलो हाई गर्नु नमस्ते भनेको राइस फाइलको।
डायलग चोरी होइन।
अरू कोहीसँग डराउँदिनँ म, तर त्यो जुका भनेर चाहिँ छ नि सर, एकदमै डराउँछु। एकदम पसिना पसिना भएछ है, एकदम थकित पनि भएको छ। र जुकाले मलाई पसिनै निकाल्यो। ए स्याउ।
जाउँ त सर। हुन्छ हुन्छ।
सर केही अनुभव सेयर गर्नुहुन्छ कि सर?
हजुर, अनुभव भन्दा नि अहिले छाती खुल्ला खुल्ला जस्तो भइरहेछ अहिले नगर।
केही अनुभव सेयर गर्नुहुन्छ कि? हो,
अरू भन्दा पनि मिज्यूको चाहिँ अनुभव सेयर गर्न लाउनु पर्छ कि हिँड्दा कस्तो लागिरहेछ तपाईँलाई, पेटले कति कति साथ दिइरहेछ, त्यसको खुट्टा चाहिन्छ कि चाहिँदैन, त्यो चाहिँ तपाईँको अनुभव चाहिँ सुन्नु पर्छ क्या मिज्यू।
ठिक छ।
हजुर, यो हाइकिङ हिँडिरहेको छौँ हामी। एउटा चाहिँ नि यो खालि धुलो धुवा खाइरहेको, आज स्वच्छ चाहिँ हावापानी खाइरहेको अलिकति यो स्फूर्ति नै फरक ढङ्गको आइरहेको छ क्या।
हाम्रो कतिजना टोली छ सर अहिले के छ?
त्यसो भएको कारणले हामी 8जना छौँ अहिले, 2जना लेडिज, 6जना हामी लेडिज भन्दा हुँदैन, हामी चाहिँ केटा छौँ, केटा मान्छे हौ।
केटा हामी कति बजीसम्मको यो कति पछि हामी माथि पुगिन्छ गन्तव्यमा?
5 बजीभित्र फर्किने भन्ने निकुञ्जको चाहिँ आफ्नै रुल रहेछ। त्यो भएको कारणले हामी 5 बजीभित्र फर्किन्छौँ। माथि योगा टिचर पनि जानुभएको छ, हामीसँग एकजना योगा म्याम पनि हुन्छ, उहाँ पनि हिँड्नु भएको छ। उहाँले चाहिँ योगा सिकाउने विशेष चाहिँ नि उहाँको अभिप्राय छ, त्यसलाई हामी पुरा गर्छौँ।
यहाँबाट चाहिँ डाँडा आयो। डाँडा चाहिँ के हो, कुन डाँडा हो? ए चौडी पनि रहेछ ल। आहा, भेरी नाइस। पुरो बुद्ध त यही हो क्या हो? हो
होइन, मास्ति एकदम
म यहाँ नबस्ने र फेरि वा भन्नु नि फेरि।
मन्जु म्याम, तपाईँलाई कतै यस्तो एउटा घर बनाएर सुन्दर घर बनाएर बस्नु मन छ ठाउँमा?
अब त मलाई अहिले अलिक बोल्न उ छैन, म पहिला इन्जोय गर्छु अनि मात्रै।
ल चाहिँ सबैले वाउ भन्नु त, वाउ वाउ, गुड। हाम्रो टोली ठिक छ क्या चाहिँ पनि। गुड। ल हेर्नुहोस् त यता, कस्तो दामी प्लेस रहेछ यार।
सरी सरी सरी, मेरो हाँसाइ डेभिल हाँसाइ भयो।
आहा वाउ, सुन्दर सर। ओहो,
हेलो। आहा, जुकाले लास्टै सतायो यार। अबिन सर,
हाम्रो फ्रेन्ड रहेनछ त, हाम्रो फ्रेन्ड रहेनछ त भने।
हो?
बाघहरू छैन। ल मामा आउनु।
हामी 8 बजी हिँड्यो घरबाट, ठ्याक्कै बेलुका 5 बजी। 10 मिनट नपुग्नु खाजा बेलुकादेखि बाटोमा खानु।
तपाईँलाई योभन्दा गजबको कसैले मार्दिँदैन नि।
आहा, वास्तवमा मित भनेको मितै हो क्या, जसले जे भने पनि।
ल
यसका बाद ल हाम्रो मितज्यूले हेर्नुहोस् त है, यति धेरै मायाको लागि धेरै धेरै आभारी छु मितज्यू।
मितलाई यति माया गर्नु परिहाल्यो नि मित भएपछि होइन।
कागज बोतल, कागज बोतल भनेको छ त्यहाँनिर।
कागज बोतल।
हामी चाहिँ पुग्नुपर्ने डाँडा, हाम्रो गन्तव्य चाहिँ यही हो।
यही हो।
अब यो
हामी अन्तिम गन्तव्यमा आइपुग्न लागेको छौँ जामाचोमा।
हामी सामा सँगै हिँडौँ।
हामी लगभग 3000 फिट माथि छौँ।
यो चाहिँ सबैभन्दा माथि टपमा आइसकेपछि टावर रहेछ।
म चाहिँ टावर चढ्दैछु।
यसरी चढ्ने सर
टावरदेखि के के देखिन्छ।
टावरबाट के के देखिँदैछ दृश्य अब हामी तपाईँहरूलाई देखाउँछौँ है।
जामाचोक आइपुगेको छौँ आज। यहाँदेखि चाहिँ पुरा काठमाडौँ देखिने रहेछ। काठमाडौँ हेर्दैछौँ, काठमाडौँ ललित। यस आज पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदमै शीतल दिन छ।
ए कोही कोही मान्छेहरू थाहा नदिकन पनि जान्छ, यसरी टावर चढ्छ होइन, यसरी टावर चढ्छ नि त थाहा नदिई नदिई।
हाम्रै ग्रुप होइन, हाम्रै ग्रुप पनि झर्दै
के गर्नु, यस्तै छ। हाम्रो टिमहरू खोज्दा खोज्दा गऱ्यो।
टिम त पुरा यहाँ आइपुग्नु भएको रहेछ।
होइन नि, यहीँबाट गर न, अर्को तिमीलाई गरे जस्तो।
ठिक छ, ठिक छ, ल
फोटो फिल्ममा
ल
आँखा धेरै नचिन्ला है। आँखा त मेरो नि त्यस्तो हुन्छ नि।
त्यो ठिक छ ल।
म यता हेर्छु, तिमी त्यहाँ।
यस्तो रहेछ यसरी। आमामामामामा, यो ठेलठाल नगरौँ न हजुर। यहाँ काठमाडौँ चाहिँ यसरी देखिन्छ रहेछ यहाँबाट।
यो त लिटरली ब्याडमिन्टनै खेल्न
स्वयम्भू तल भयो।
यस्तो छ, अब यो बोसन डाँडा चाहिँ 360 डिग्रीमै सबै देखिन्छ। अब यो बोसन डाँडा चाहिँ कहाँ पर्छ भन्दाखेरि हामी जानुपर्छ यो किर्तिपुरदेखि अलिक माथि चाहिँ दक्षिणकाली नगरपालिकामा पर्छ।
भनेपछि भ्यू पोइन्टको लागि बोसन डाँडा राम्रो।
भ्यू पोइन्ट बोसन डाँडा त यो एक नम्बर। त्यहाँ चाहिँ हाम्रो किशोर चामलिङ दाईको चाहिँ नि ब्लू माउन्टेन रिसोर्ट भन्ने पनि छ। त्यहाँ चाहिँ नि अब एउटा व्यावसायिक क्षेत्र छँदैछ र पर्यटक हिसाबले एकदमै रमणीय ठाउँ। काठमाडौँ तपाईँको चाहिँ नि यसो हेर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि रङ्गशालामा बसेर चाहिँ फुटबल हेरे जस्तो लाग्छ कि कसैलाई कसैलाई चाहिँ नि आकाशमा चाहिँ उडे जस्तो महसुस हुन्छ। त्यो ताराहरू क्या, ताराहरू चाहिँ नि तल खसी माथि चाहिँ बसेर हेरे जस्तो क्या, आकाश ताराभन्दा पनि माथि जस्तो भनौँ न, त्यसो महसुस हुन्छ। यहाँबाट हेर्दा अहिले अलिकति दृश्य धुमिलो देखिन्छ, तैपनि चाहिँ नि अब सकि नसकी आँखा च्यातेर हेर्दाखेरि केही दृश्यहरू चाहिँ राम्रो देखिन्छ।
यो कहाँ कहाँ तपाईँले भ्यू के थाहा हुन्छ तपाईँले कुन कुन ठाउँ हजुर?
यहाँबाट हेर्दाखेरि यो धरहरा देखियो, अनि स्वयम्भू देखियो, हलचोक देखियो, यता माथि पोखरी बालाजु साइड सबै देखियो। यता यो त्यो साइड चाहिँ पुरै देखिन्छ। तर चाहिँ नि अब यता पाटो चाहिँ नि अब यो एक वान साइडेड चाहिँ राम्रो देखिन्छ, यो चाहिँ एक पाटा मात्रै राम्रो देखिने हो। अब बोसन डाँडाबाट चाहिँ फेरि पुरै हुन्छ, त्यो पनि बोसन डाँडाको चाहिँ नि एउटा पाटो हो भन्दाखेरि यसलाई पनि अन्यथा नहोला। अब तैपनि पर्यटक हिसाबले यो राम्रो छ। हाइकिङको हिसाबले चाहिँ नि अब सबैलाई चाहिँ नि अब त्यत्तिकै चाहिँ नि शारीरिक, मानसिक, भौतिक सबै हिसाबले चाहिँ यो परिपूर्ण भरिपूर्ण भएको देखियो। फेरि चाहिँ अहिले तत्कालीन छ।
बाबा के छुट्यो होला आज यहाँ?
नजानु ल।
बाबा के छुट्यो होला आज यहाँ?
नजानु ल। ल चाहिँ आज चाहिँ हामी हाइकिङको टपमा आज हाम्रो गन्तव्य यहीँसम्म थियो। उकालोमा निकै साह्रो परेको कारणले अहिले चाहिँ हामी खाजा खाने क्रममा यहाँ चिसो होइन।
हजुर हजुर, हो।
अब यो चाहिँ यता हुनुहुन्छ सबैजना हाम्रो म्याडमहरू होइन, यता छ मिज्यू उता खाइराख्नु भएको छ होइन सर मिज्यू।
म चाहिँ विराट भन्ने जन्तु हो।
अब अघि बाटोमा कोही अघि पछि तितर बितर भए पनि कसैले बेहोरा देखाए पनि अहिले चाहिँ सबैजना मिलेर बसेको छ होइन, सबैजना त्यसो छ। र यो छ अब यस्तो छ हाम्रो फेरि खाजा यस्तो छ, भुजासुजा फ्यान्टादेखि लिएर होइन, यहाँ तपाईँको पानीदेखि लिएर। हाम्रो अध्यक्षज्यू चाहिँ आज यता हुनुहुन्छ, कार्यक्रमको अध्यक्षज्यू चाहिँ।
ल राम्रो निकाल्नु पऱ्यो होइन। अब खाजा खाइरहेको छु, खाजा खाँदा के बोल्नु होइन, खाजा खाएपछि विशेष प्रस्तुति दिउँला।
हजुर हुनुहुन्छ अहिले एकदम।
अध्यक्षज्यू अलि लास्टमा बोल्नुपर्छ क्या।
भुजा हेर्नुहोस्।
अब यो फेन्टा खाने हो भने चाहिँ आउनु होला होइन।
यहाँ कोही चाहिँ फेरि यहाँ चाहिँ चिसोमा व्यस्त हुनुहुन्छ, चिसो खानुमा होइन, चारैतिर मान्छे हुनुहुन्छ। ल हेर्नुहोस्। हाम्रो हाइकिङको चाहिँ यात्रा लगभग मध्यान्तर भन्छ, यसलाई मध्यान्तरमा हामी आइपुगेका छौँ। तर हामी यत्रो बस्यो हिँड्यो, यत्रो चाहिँ आत्मीयता साटियो, तर ठ्याक्कै हामीले सेतो रातो भनेर मात्रै औँल्याएर भएन। अब हामी एक्ज्याक्ट आफ्नै नामबाट बोलाउनका निम्ति परिचय दिनुको लागि चाहिँ म अनुरोध गर्दै हाम्रो सेतो टी सर्ट अगाडि आउनु होला।
नमस्ते, मेरो नाम निर्जला अधिकारी, मेरो घर सिन्धुपाल्चोक, म टिमी बस्छु।
नमस्ते, मेरो नाम बबिता कार्की, मेरो घर सिन्धुपाल्चोक, अहिले चाहिँ म यहाँ काँडाघारी बस्छु।
नमस्कार, मेरो नाम मुस्कान, म चाहिँ यही गोल्डुङ्गामा बस्छु। मेरो नाम चाहिँ मन्दिरा अधिकारी हो, बस्न म काँडाघारी बस्छु, घर चाहिँ सिन्धुपाल्चोक, काम चाहिँ बेस्ट हाइड्रोलोजीमा गर्छु।
Thank you.
नमस्कार, मेरो नाम चाहिँ सूचना भण्डारी, मेरो घर सिन्धुपाल्चोक, अनि म चाहिँ कपनमा बस्छु।
नमस्कार गर्दा हातै जोड्दा पनि हामी नमस्कार गर्छौँ।
नमस्ते, मेरो नाम पूजा भण्डारी, मेरो घर सिन्धुपाल्चोक जिल्ला, अनि बस्ने चाहिँ नारायणथान बुढानीलकण्ठ, अनि काम चाहिँ म चाहिँ जस्ट हाइड्रोलोजीमा, तर न्यु रोड ब्रान्च।
मेरो पाला आएको। मेरो नाम चाहिँ रणबहादुर राई हो, घर चाहिँ मेरो उता इन्डियातिर हो, तिब्बतको शरणार्थी हो म।
म चाहिँ लोकराज राई, घर तिस्तागढ ओखलढुङ्गा, हाल चाहिँ कपन बस्छ है।
Hello, this is me Priyanka Agrawal, all the way from New Road. Thank you so much.
नमस्ते, मेरो नाम चाहिँ सृष्टि खड्का।
के भन्नुभयो कि?
सृष्टि खड्का, म बानेश्वरबाट आएको। योगा सिकाउँछु पनि सिक्छु पनि। नमस्ते, मेरो नाम मन्जु लामा, म बानेश्वरमा बस्छु, म योगा इन्स्ट्रक्टर।
गुड। यता हाम्रो नेक्स्ट।
लस्सो फ्याफुल्ला, म चाहिँ विराज लामा, म अहिले बौद्धमा बस्छु।
हो, आदाङमै सेवारो सेवा के, म चाहिँ नवीन कुलुङ, घर भोजपुर, म चाहिँ अक्षरको खेती गर्छु।
नमस्ते, म चाहिँ देवराज बजगाई, यहाँ बालाजुबाट, टुरिज्म व्यवसाय।
होइन, अनि यो यहाँ कसले हेरेको छ त? समस्या टिकट काट्ने हो?
देख गर्ने यहाँ चाहिँ हामी सबै हो, पूजाआजा गर्ने।
यो चाहिँ के छ मन्दिर? यो उनी हो नि त बौद्धेश्वरको
के अरे यहाँ चाहिँ मञ्जुश्रीले तपस्या गरेको ठाउँ हो कि
यो ठाउँ। ए के छ यहाँ, यसको मान्यता के छ? यहाँ आउँदाखेरि दर्शन गर्दा के हुने भन्ने छ?
उहाँ दर्शन गर्दा यहाँ वर्षको मेला लाग्छ, अघि पछि जहिले पनि खोल्छ यहाँ।
कुन महिना लाग्ने मेला चाहिँ?
मेला वैशाख पूर्णिमा।
वैशाख पूर्णिमा है।
वर्षको एकचोटि मेला लाग्छ।
कति दिन लाग्छ त्यति बेला?
एक दिन मात्रै हो।
एकै दिन मात्रै?
एक दिन मात्रै। अघि पछि चाहिँ अब हजुर अब यहाँ यसो लुगा बल्न चढाउने होइन, बाल्ने, पूजाआजा गर्ने आउनुहुन्छ बत्तीहरू बाल्ने।
मान्छे चाहिँ कुन बेला भिड हुन्छ प्रायः गरेर?
शनिबार धेरै प्रायः जसो भिड हुन्छ। अनि यो अब चाहिँ कस्तो छ नि, अब यो बर्खा भएर अलिक कम भएको, अघि पछि चाहिँ खाली हुँदैन हिँड्नु
मान्छे टन्नै हुन्छ है। तपाईँहरू चाहिँ यहीँको हो?
हामी चाहिँ यहीँ तल हाम्रो घरै फुलबारी गेटनिरै हो। हजुर टिकट काट्नु भयो नि त्यहीँ मुनि हो।
ए समिति पनि छ? मञ्जुश्रीले तपस गरेको ठाउँ भनेर यसो मान्यता रहेछ यो ठाउँको। पहिला चाहिँ काठमाडौँ पानी पानी थियो भन्ने एउटा मान्यता छ, जुन पानीलाई बस्ती बसाउनको निम्ति चाहिँ मञ्जुश्रीले चाहिँ चोभारको त्यो खोला चाहिँ तरवारले काटेको भन्ने मान्यता पनि छ।
यो मूल्य मान्यता भनेको गुरु रिम्पोछे, यो चाहिँ उस जुन दोर्जे छ नि त्यो त्यसलाई चाहिँ वज्र भन्छ, अनब्रेकेबल। हेर्नुहोस्, यो चाहिँ हरेक प्राणीहरू चाहिँ संसारमा छ नि, त्यो चाहिँ हामीले कसैले पनि हामी डग्दैनौँ है, र चाहिँ कसै के कुरा पनि छुन सक्दैन, अनब्रेकेबल भन्छ त्यसलाई। शक्ति जुन के भन्छ।
गुरु रिम्पोछे जुन चाहिँ यो चाहिँ बुद्धको नै अवतारी हो हैन, अवतारी हो भन्छ। त्यसपछि यसको जन्म चाहिँ गुरु रिम्पोछेको पहिला बुद्ध थियो, बुद्ध उसले प्राप्त भइसकेपछि आमा कोखबाट जन्मे हो नि त, राजा स्वर हो नि त बुद्ध त होइन। राजा स्वरबाट अब चाहिँ म फेरि प्युरिफाई हुनु पर्यो, कुनै मान्छेको जन्मबाट पनि नलिने म, अब एउटा कुनै पनि उसबाट चाहिँ फुलबाट जन्मिनुपर्छ भनेर उसले लोटसमा जन्म लियो। कहाँबाट?
भनेको आमाको कोखबाट जन्मेको किन के अनप्युर?
अनप्युर चाहिँ किनभने हरेक कुरा भयो नि त त्यहाँ त, जस्तै त्यो आमाभित्रमा विभिन्न उसले ईर्ष्या होला, त्योभित्र क्रोधहरू होला, अनेक छ नि त।
डेभलपमेन्टहरू। हजुर
त्यो भएन नि त। जस्तै उसले कहाँबाट लियो? एउटा नेचरबाट लियो। नेचर कहाँबाट लियो? एउटा लोटसको फुलबाट। त्यो एउटा लोटस छ नि त उसको।
हजुर।
यो चाहिँ कहाँ जन्मियो? उसले जन्म लियो, उसले चाहिँ अवतार भन्दाखेरि उसमा पाकिस्तानको उरियाना भन्ने ठाउँमा, जहाँबाट चाहिँ उहाँको चाहिँ गुरु रिम्पोछेको उत्पत्ति त्यहाँ भएको, जन्म त्यहाँ। त्यहाँ हुँदै बिस्तारै बिस्तारै विभिन्न ठाउँबाट, चाइनाको युनान विभिन्न ठाउँबाट, नेपालको चाहिँ नमो बुद्ध भयो, त्यसपछि तिमाल, त्यसपछि खोटाङको चाहिँ उस हलेसी, विशेष त्यहाँ चाहिँ सबै गुरु रिम्पोछेको उहाँहरू छ। उहाँ हिँड्दै आएको नि त, त्यो बेलामा त कुनै ऊ थिएन, प्लेन ट्रान्सपोर्टेसन थिएन। त्यस्तो हुँदा हुँदै उहाँले बुद्धिज्मको चाहिँ पुरै चाहिँ वर्ल्डमा विश्वभरि फैलाउनु भयो। त्यस्तो प्रकारको चाहिँ इतिहासहरू छ गुरु रिम्पोछे। किन गुरु रिम्पोछे नाम गर्दा उहाँको बुद्धकै सेकेन्ड चाहिँ उहाँ। त्यसपछि अहिले यसको विरासत चाहिँ जोड्छ कहाँ छ भने चिनिया लामासँग जोड्छ। त्यो चिनिया लामा चाहिँ को भन्दाखेरि बौद्धको चाहिँ सुप्रिम हेड चिनिया लामा। चिनिया लामा भनेको पद हो, त्यसलाई चाहिँ उनीहरूको लिनेज हो भन्छ है, यो गुरु रिम्पोछेको नै लिनेज हो भनेर चाहिँ त्यो मान्यता छौँ। त्यसपछि भोलि पर्सि तपाईँहरूलाई हामी डकुमेन्ट्रीहरू पनि बाहिर ल्याउँदैछौँ, त्यो डकुमेन्ट्रीहरू पुरै हामीलाई आउँदैछ है। Thank you. अब योभन्दा धेरै जानकारी म पछि दिउँला कुनै उसमा।
हस्, thank you.
Thank you.
Thank you so much sir.